पलजी मिस हुन्छ भन्ने त दर्शकहरू हुनुहुन्छ, किनकि हाम्रो दर्शक अलिक छुट्टै छ होइन। जस्तो हाम्रो जोडीलाई मन पराउने हुनुहुन्छ कि कोही कोही चाहिँ, जस्तो इन्डिभिजुअललाई भन्दा पनि जोडीलाई। कुन फोन?
उसको एक्सप्रेसन।
कुन फोन? मलाई थाहा छैन कुन फोन।
फोनमा कुरा गरिरहेको थिएँ नि त अघि।
अनि म चाहिँ गरिदिउँ, म गरिदिउँ, ए अघि कसको फोन आएको थियो सब गरिदिउँ म।
ऊ होइन,
ल वर्षा खिचिहाल, टाइम छैन मेरो, खिचिहाल। बाबु बे कहाँ हो? आइसकेँ। ल बाबु राजा, ए त बस मामुको भयो। एकछिन एकछिन यसो गर्नुहुन्छ, मलाई एक्लो छोड मारिदिनु, मैले जाने छ म त।
के भयो?
के हो, कसको phone?
Hi, it's me Paul and you are watching Cinepati TV.
नमस्ते, सिनेपाती टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाती टिभीमा आज मेरो साथमा हुनुहुन्छ दाल भात तरकारी खाएर मुला चाहिँ उहाँले बोक्नु भएको छैन दुवैजनाले र दाल भात तरकारी खुवाउनको लागि चाहिँ यही 20 गते वैशाख 20 गते उहाँहरू हलमा तयारीमा हुनुहुन्छ र भर्खर दाल भात तरकारी पकाएर चाहिँ सकेर बस्नु भएको छ एकदम रेस्ट गरेर। र मान्छेहरू चाहिँ दाल भात तरकारी पकाउँदाखेरि चाहिँ एकदम काला काला हुन्छ, धुवाले पोल्छ, यस्तो यस्तो हुन्छ, तर उहाँहरू चाहिँ खै के कुन चाहिँ कस्तो खालको धुवाँ लाग्यो थाहा छैन, एकदम गोरो गोरो भएर आउनु भएको छ होइन। सो राहुल र पिङ्की मेरो साथमा हुनुहुन्छ, एकदम धेरै स्वागत छ दुवैजना राहुल र पिङ्कीलाई।
Thank you, thank you.
Thank you so much, thank you.
कस्तो के थियो त धुवामा, सेतो धुवा आएको थियो कि क्या हो?
Powder powder.
होइन होइन, हामी ग्यासमा पकाएको भएर चाहिँ त्यो धुवा आएन।
धुवा आएन? त्यही भएर डर्नु भएन चाहिँ। मैले कस्तो एक्सपेक्ट गरेर थिएँ दाल भातको तरकारी पकाउँदाखेरि कति डढिन्छ नि त, त्यो हुन्छ नि त्यो धुवामा बस्छ भनेर।
डर चाहिँ लागिरहेको थियो अब प्रमोसन्सहरूमा हिँड्दा फेरि डढिन्छ कि, त्यो पनि डढिएन अलि।
काम छैन नि त अहिले, शीतलै छ। मैले त पिङ्क एक्सपेक्ट गरिरहेको थिएँ दुवैजनालाई,
हिजो त पिङ्क लगाएको थिएँ, अनि आज चाहिँ अलिकति
हिजो चाहिँ क्यारेक्टरमा थिएँ, आज चाहिँ अरू क्यारेक्टर।
आज क्यारेक्टर बाहिर हो।
ब्ल्याक भएर।
सो कस्तो भइरहेको छ प्रमोसन दाल भात तरकारी रिलिज हुनको लागि? अब धेरै समय पनि बाँकी छैन, जस्ट 1 विक आजबाट अझ ठ्याक्कै एक हप्तापछि त तपाईँहरू हलमा भेटिनुहुन्छ होइन अब।
1 विक
सो कस्तो भइरहेको छ अहिले, के भइरहेको छ प्रमोसन ओभरअल?
हाम्रो भेट हलमा हुन्छ होइन त यसपछि। अब
यसपछि हलमै हो।
प्रमोसन
मैले भन्नु खोजेको आज यो हप्ता, आज हामी शनिबारको दिन हल यहाँ छौँ भनेपछि ठ्याक्कै यो यही समयमा शनिबारको दिन हामी गोपीकृष्ण या कता हुन्छौँ होइन।
गोपीकृष्णतिर हुन्छ, त्यही त।
सो त्यो भएर चाहिँ
प्रमोसन त एकदम व्यापक भइरहेछ, किनभने वैशाख 20 गते आइसकेको छ र दाल भात तरकारीको जति पनि कन्टेन्टहरू दर्शकहरूलाई दाल भात तरकारी सम्बन्धी इन्फर्मेसनहरू धेरैभन्दा धेरै पुगोस्, ताकि उहाँहरूलाई अझै क्युरिसिटी जागोस् दाल भात तरकारी फिल्मप्रति भनेर चाहिँ हामीले गीत छोड्यौँ, ट्रेलर छोड्यौँ, अनि पूर्वदेखि पश्चिमसम्म चाहिँ यात्रा गरेर उहाँहरूसँग कनेक्ट हुन सकिन्छ कतिसम्म होइन, त्यो पनि प्रयास गऱ्यौँ। र यही तरिकाले प्रमोसन राम्रै हुँदै गयो भने फ्राइडेसम्म चाहिँ हामी सफल हुनेछौँ प्रमोसनमा।
ओके, प्रमोसनमा त तपाईँहरू सफलै हुनुहुन्छ, अब मुभीमा कतिको सफल हो है होला त्यो चाहिँ हामी अब पक्कै पनि फ्राइडेबाट हामीले थाहा पाउनेछौँ त्यो, र पक्कै पनि सफल हुन्छ किनभने दाल भात तरकारी टिम, तपाईँहरू जस्तो कलाकार जो हुनुहुन्छ फिल्ममा, यति राम्रो कन्टेन्ट छ, ट्रेलर गीतहरू यस्तै हिट भइरहेको छ। ओके, सो राम्रै हुन्छ होइन। त्यसको लागि अब आजकल कस्तो भइरहेको छ दाल भात तरकारी, कतिको पाकिरहेको छ?
अब त पाक्ने बेला नि भइसक्यो र अब पस्किने मात्र बाँकी छ। अब पस्किन चाहिँ हामी वैशाख 20 गते पस्किरहेको छौँ। त्यो बेलासम्म चाहिँ टक्क सबै कुरा हुन्छ नि एकदम मजाले, भनौँ न चिनी नुन के के थप्नुपर्ने होइन होइन दही पनि हुन्छ नि त साइडमा डाइजेस्ट गर्न।
दाल भात तरकारीमा चिनी
त्यो चाहिँ दर्शकहरूले थपिदिनुहुन्छ।
त्यो चाहिँ नि हामीले सबै रेडी गरेर अब 20 गते पस्किने तयारीमा छौँ हामी।
ओके, तपाईँहरू चाहिँ मुला बोकेर जानुहुन्छ होला।
मुला बोकेर।
कस्तो रह्यो प्रमोसन? तपाईँ त पुरै अल नेपाली डुल्नुभयो, उहाँ चाहिँ बिचबाट मलाई लाग्छ कनेक्ट हुनुभयो होइन। सो कतिको मिस गर्नुभयो त्यो बिचमा उहाँलाई, कतिको साथी भइरह भए झन् रमाइलो हुन्थ्यो भन्ने कतिको भयो, कस्तो रह्यो,
त्यो चाहिँ हुँदो रहेछ, किन भन्दाखेरि एउटा पार्टनर होइन, अब भिजिट भिसा र दाल भातमा मेरो पार्टनर उहाँ हो होइन। अनि डान्स गर्दाखेरि चाहिँ पार्टनर भएको डान्स चाहिँ अलिकति स्टेजमा रमाइलो होइन, अनि मान्छेहरूलाई पनि मजा आउने हुँदो रहेछ। अब एक्लै पर्फर्म गर्दा चाहिँ केटाको लिपसिङ पनि हुन्छ, अब त्यसमा पनि के गर्ने जस्तो हुन्छ, अनि केटीको लिपसिङ पनि आफै गर्नुपर्ने भएर चाहिँ उहाँलाई मैले धेरै ठाउँमा मिस गरेँ।
कस्तो रह्यो, कस्तो भयो स्टेजमा जाँदाखेरि, कस्तो कस्तो खालको एक्सपिरियन्स तपाईँले भोग्नु पर्यो?
एक्सपिरियन्स एकदम रमाइलो थियो होइन। अनि मैले इभन लाइक त्यो माइक लिएर म तपाईँहरूलाई एउटा प्रश्न गरौँ भन्दाखेरि उताबाट म तपाईँलाई गर्छु, तपाईँ किन यति राम्री भनेर प्रश्नहरू आउने क्या। सो त्यसले गर्दा चाहिँ अझ एक्साइटमेन्ट हुन्छ नि, हामीलाई नै अर्कै ऊर्जा एनर्जी आउने रहेछ कि।
ओके, त्यही राम्री भएर आँखा लागेको जस्तो छ तपाईँलाई।
अलिअलि यो मुखमा त्यो चाहिँ स्ट्रेसले होला जस्तो लाग्छ, किनभने यत्रो ठाउँ ट्राभल गऱ्यो अनि पानी हुन्छ नि टाइममा नहुने, खाना टाइममा नहुने। अब अहिले नै भनौँ प्रमोसनलाई भर्खर बिहानदेखिको अहिले कति बज्यो, 3-4 बन्ला होला। अहिले खाजा खायौँ हामीले, सो एकैचोटि खाजा अनि पानी त हुँदै हुँदैन, झन् खाने अब आफूले एक त सम्झिँदैन, फेरि फुर्सद नभए जस्तो के हुन्छ नि, त्यो भएर स्ट्रेसले गर्दाखेरि चाहिँ होला।
ओके, भनेपछि रमाइलो पनि भइरहेछ प्रमोसन, अहिले दुवैजना दौडधुपमा हुनुहुन्छ यताउता। तपाईँ त मारुनीमा पनि व्यस्त हुनुहुन्छ है अहिले, त्यो भएर टाइम
त्यो मारुनीको सुटिङले गर्दा चाहिँ मैले फुल्ली उसँग चाहिँ हामी त्यो नेपाल टुरमा चाहिँ जोइन गर्न पाइनँ।
पछि कस्तो रह्यो तपाईँको एक्सपिरियन्स त्यसपछिको?
पछि एकदम राम्रो भयो, किनभने बिचबाट गएको थिएँ होइन, अहिले कस्तो कस्तो त फिल भइरहेको थियो, तर टिम त हाम्रो दाल भात तरकारी त एउटा फ्यामिली पहिल्यैदेखि छ नि त, त्यत्रो सुटिङ गरेको। अनि गीतमा अलरेडी स्टेजमा हामी प्रिपेरेसन धेरै गर्न पाएनौँ, सिधै स्टेजमै नाच्यो। कतिपय ठाउँमा त्यो बिग्रिँदाखेरि पनि त्यो रमाइलो हुन्थ्यो क्या है
रमाइलो भयो। त्यो खासमा त्यो हामीले अब पर्फर्मेन्स खतरा गर्ने भन्दा पनि दर्शकलाई यसो एन्टरटेन गर्ने मात्र थियो, त्यही भएर बिग्रिँदा नि अप्ठ्यारो अलि नहुने भएकोले।
दर्शकहरूसँग।
अनि
ओके, दाल भात तरकारीको मैले कुरा गर्दा ठ्याक्कै याद आयो, तपाईँहरूले दाल भात तरकारी पकाउनु आउँछ कि आउँदैन?
मलाई त आउँछ,
मलाई पनि आउँछ
ओके, के चाहिँ एकदम मिठो पकाउने, दाल कि तरकारी? भात त मिठै हुन्छ न।
भात त पकाउनु सजिलै छ होइन?
कहिलेकाहीँ गिलो पनि हुन्छ, साह्रो हुन्छ कहिलेकाहीँ,
एकअर्कालाई खुवाउनु भएको छ कि छैन पकाएर?
कहाँबाट खुवाउनु उहाँलाई।
छैन है, छैन
छैन। के पकाएर खुवाउनु भएको छ? लाइक केही चिया कफी? छैन भनेपछि टेस्ट गर्न पाउनु भएको छैन एकअर्काको।
छैन छैन। अब वैशाख 20 गते गर्नुपर्छ ल।
ल ल ल
सो राहुल र पिङ्की यो जोडीले चाहिँ कस्तो खालको रेस्पोन्स पाइरहेछ? हामीले यसअघि पनि हाम्रो दुईजनाको यो भनौँ न इन्टरभ्यू हामीले लिइसकेका थियौँ, त्यो बेला चाहिँ गीतको थियो होइन। सो ट्रेलर आइसकेपछि यो जोडीलाई चाहिँ कसरी लिइरहेको छन् दर्शकले? अब तपाईँ वर्ल्ड टुर भन्न लागेको थियो होइन, नेपाल टुर गरेर आइसक्नुभयो, त्यो एक प्रकारको तपाईँ मैले वर्ल्ड टुर हाम्रो एक दिन त्यो पनि आओस्, वर्ल्ड टुर गरेर जान पायोस् प्रमोसनको लागि होइन।
त्यही त।
सो त्यो मौका पनि आओस्। कस्तो पाउनुभयो तपाईँहरू यो जोडीले चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभयो लाइभ अडियन्ससँग भेट्दाखेरि चाहिँ कतिको एक्सेप्ट गर्नुभयो तपाईँलाई? किनकि अब आँचल भन्ने बित्तिकै पलको नाम जोडिन्छ, त्यो अभियसली हो होइन। सो तपाईँलाई चाहिँ कतिको त्यो एक्सेप्टनेस त्यो हुन्छ नि, दर्शकले कतिको एक्सेप्ट गर्नुभएको जस्तो फिल गर्नुभयो, तपाईँले चाहिँ त्यो चिजलाई चाहिँ कतिको खट्केको महसुस गर्नुभयो?
तर मैले चाहिँ अब जस्तो पलजीसँग पछि मेरो अर्को एउटा फिल्म पनि आकाशजीसँग थियो, त्यति बेला नि मान्छेले एकदम मिस गरिरहनु भएको थियो। तर यो पालि चाहिँ जोडीलाई अलिकति रुचाइदिइ नै रहनु भएको छ होइन, कम्पेरिटिभली। जस्तो पलजी मिस हुन्छ भन्ने त दर्शकहरू हुनुहुन्छ, किनकि हाम्रो दर्शक अलिक छुट्टै छ होइन। जस्तो हाम्रो जोडीलाई मन पराउने हुनुहुन्छ कि कोही कोही चाहिँ, जस्तो इन्डिभिजुअललाई भन्दा पनि जोडीलाई। सो त्यो दर्शकलाई बाहेक अहिले पलजी पुष्पजी र मेरो चाहिँ केमिस्ट्री अरूलाई नै मन परिरहेको छ होइन नि। यो नयाँ जोडी हुनसक्छ है, ल आँचलको केमिस्ट्री पलपछि सुहाएको है भनेर भन्ने थाल्यो होइन। सो त्यसले गर्दा चाहिँ खुसी चाहिँ लागिरहेछ अहिले। अहिले एक्सेप्ट चाहिँ एउटा गरिसक्नु भएको छ जस्तो लाग्छ अडियन्सले।
ओके, कसैले त्यो फिल गर्नुभएको छ कि भएको छैन, त्यो एक्सेप्ट गरेको या नगरेको त्यस्तो टाइप?
कतिको एक्सेप्ट गर्नुभएको छ फुल्ली हेर्नको लागि त अब त्यो फिल्म पछिको रिजल्टले नै देखाउँछ होइन। उसको र मेरो केमिस्ट्री जसरी अब गीत आएको छ, त्यो गीत आइसकेपछि दर्शकहरूले निकै मन पराउनु भएको जस्तो चाहिँ लाग्छ, किनभने हाम्रो दुइटाको डान्स एउटाको तल एउटाको माथि भएको भए त्यो सिङ्क हुँदैन थियो। इक्वल्ली हामीले त्यत्तिकै उ गर्दाखेरि कतिपय फिडब्याक मैले पनि सुनिरहेको छु, कस्तो यार आँचलले पनि त्यस्तो नाच्छ भन्ने सोचेको थिएन, तिम्रो डान्स त मैले देखिरहेको थिएँ, तर दुइटाको एकदम सिङ्क भएको छ भन्ने टाइपको आइरहेको थियो। अनि दर्शकहरूले पनि कमेन्टहरूमा हेर्दाखेरि कस्तो राम्रो केमिस्ट्री भन्दाखेरि त्यो भनेको एउटा पोजिटिभ नै हो होइन। अब फर्स्ट टाइम हामी फिल्ममा काम गरिरहेछौँ, अब यस्तै दोहोरिँदै फिल्महरू गऱ्यो भने ओभियसली।
ओके, यो केमिस्ट्रीलाई मन पराउनु भएको छ, अझ झन् प्रुभ हुन्छ 20 गते होइन। सो सुटिङमा चाहिँ एकदमै रमाइलो इन्टरभ्यूहरू देख्दाखेरि पनि एकअर्काको एकदम क्यारिकेचर गरिरहेको, एकअर्कालाई उडाइरहेको हामीले एकदम देखिरहेको छौँ होइन। सो एकदमै धेरै आजकलको त त्यो क्यारिकेचरै धेरै गरेको पनि धेरै छ होइन। सो क्यारिकेचर गर्नमा एकदमै माहिर आँचल, जे पनि गर्नमा एकदम तयार होइन, क्यारिकेचर जसको पनि गर्नमा सबभन्दा बेस्ट चाहिँ कसले गर्ने? अहिलेसम्म तपाईँहरू यति धेरै भनौँ न सुटिङदेखि लिएर इन्टरभ्यूदेखि लिएर सँगै भइसक्नुभयो, पुष्पजी कसरी आँचलको क्यारिकेचरलाई चाहिँ कसरी तपाईँ डिफाइन गर्नुहुन्छ?
उसको आज गरिदिउँ क्या तिम्रो फोनको फोन उसको एक्सप्रेसन
कुन फोन?
कुन फोन?
कुन फोन? मलाई थाहा छैन कुन फोन।
ओके,
फोनमा कुरा गरिरहेको थियो नि त अघि।
अनि म चाहिँ गरिदिउँ, म गरिदिउँ, ए अघि कसको फोन आएको थियो सब गरिदिउँ म।
ऊ होइन होइन उसको चाहिँ होइन, उसको चाहिँ कस्तो हुन्छ भने
ए एकअर्काको पोल खोला खोल भइरहेछ।
होइन आज मेरो फोनमा झगडा परिरहेको थियो, अनि म कराइरहेको थिएँ कि एकजनालाई, अनि त्यही फोनको गरिदिउँ।
होइन कति छिटो भन्ने उसले
अब के गर्नु अनि तपाईँ शङ्कात्मक बनाइदिनुहुन्छ होइन, अनि त्यो केही छैन है भने जस्तो।
होइन, फोनको भन्दाखेरि फोनको तिम्रो
ए ल ओके, ल ल ल ल गर्नु न त गर्नु ल।
यो टाइपको हुन्छ नि त उसको चाहिँ होइन, त्यो
म रिसाउँदा कसरी रिसाउँछु फोनमा? अहिलेको रिसा
होइन उसको चाहिँ
ओके, आज प्राय हाँसेको हाँसे मात्र भइरहन्छ, रिसाएको आज हामीले नयाँ हेर्न पाउँछ।
गर्नु गर्नु ल, मिल्दै मिलेन।
गरेर म यता वासरुमभित्र थिएँ अनि आँचल त यता झ्यालबाट हेरेको त बाबा ऊ त पुरा दिइरहेको थियो जोर जोरले। आँचल इन्टरभ्यूमा ढिलो भयो छिटो आऊ भन्छु, होइन होइन भनेर ऊ आफ्नै धुनमा व्यस्त थियो एकदमै।
हजुर हजुर, होइन होइन,
हो कि होइन भनेर मैले भित्रबाट।
मान्छे जानु तपाईँले के अनि आज हो तर मैले होइन एकछिन त कहिले भन्न, अँ मलाई थाहा छ म आउँदैछु मात्र भनेको थिएँ मैले।
अनि मेरो त ऱ्यापिड फायर सकेपछि अनि तिमी गएको थियौ नि त। चुप।
ओके, उहाँको क्यारिकेचर उहाँ कसको एकदम बेस्ट गर्ने आजले क्यारिकेचर?
उसले नजानेको के होला क्यारिकेचरमा, कसको चाहिँ जानेको छैन।
जस्तै को कसको आज हामी हेर्नेछौँ, तपाईँले दिनुपर्ने छ टास्क होइन, तपाईँले एकदम तिनजना त्यस्तो व्यक्तिको गर्नुहोस् जसले चाहिँ अहिलेसम्म उहाँले गर्नुभएको छैन।
ए मैले गर्नुपर्ने?
नै उहाँलाई तपाईँले नाम दिनुहोस् होइन, जसको चाहिँ आजसम्म उहाँले गर्नुभएको छैन।
ए उसले ऊ चाहिँ एकदमै
नगरेको होइन, आउँदै आउँदैन होला।
नगरेकोहरूको त को छ, कसको कसको चाहिँ देख्नु भएको छ भन्नु नि त। अनि
मैले त प्रायः अब एकदम धेरै गर्ने भने आजकल त पहिल्यैदेखि नै हिट भनेको ऋषि धमला होइन, जनता जान्न चाहन्छ, त्यसपछि हरिबाको पनि गरिराख्नुहुन्छ, तपाईँको पनि।
किरण अङ्कलको पनि गरिदिन्छु, तपाईँको पनि
त्यसबाहेक अरू
भइसक्यो, मेरो समेत गरिसक्यो, निरुता दिदीको गरिसक्यो,
गरिदिन्छु, निता दिदीको पनि गरिदिन्छु।
त्यो बाहेक
हाम्रो वर्षाजीको गरिदिनुहोस्।
मेरो गरेर केही फरक हुँदैन होइन।
क्यारिकेचर हो नि, नयाँ अहिलेसम्म गरेको छैन नि त।
नेपाली नेपाली ओके, नेपाली टप 3 नायिकाको ल
ल ए तिन नायिका
ला तिनवटा नायिका
तपाईँले नाम दिनुपर्ने छ है त,
ल दिनु न त।
3जना नायिकाको।
दिम।
ल
ल प्रियङ्का दिदीको गर।
ल गाली नगर्नुहोस् होइन, किनभने यो जस्ट अब रेडी हो। ल वर्षा खिचिहाल, टाइम छैन मेरो, खिचिहाल। बाबु बे कहाँ हो? आइसकेँ। ल खिचिहाल खिचिहाल।
यो चाहिँ मलाई सही लाग्यो, खिचिहाल्न खिचिहाल्न भनेर
आयो कि नै हो यस्तै होइन। अनि अझ बोलाउनु पऱ्यो भने प्रियङ्का दिदीले म सेम गर्छु। सुन त, यहाँ यो हेर मेरो यहाँ बिग्रेछ, यस्तो गरिदिन्छ।
वा अर्को
अनि सेकेन्डमा को छ तिमीसँग मिल्ने साथीहरू को को छ?
मिल्नेको होइन, अब
मिल्ने जो भए
जो भयो नि हुन्छ। ल साम्राईको गरिदेऊ न त,
मलाई थाहा छ यही भन्नुहुन्छ भनेर। क्वेसन सोध्नु न मलाई,
के क्वेसन सोध्नु?
जे पनि
जे पनि
के सन्चै हुनुहुन्छ?
म रिलेटेड।
ठ्याक्कै भोइस निकाल्छ।
अँ सन्चै छु। अनि
अहिले के गरिराख्नु?
अब अहिले मारुनीमा होइन, मारुनीमा
तपाईँको त अफेयरको पनि कुरा आइरहन्छ।
यो विषयमा मलाई कुरा गर्नु मन छैन, किनभने मेरो पर्सनल लाइफ हो। सो होइन,
ओके, लास्ट वान कसको होला त है?
लास्टमा
मलाई अझ घत पऱ्यो जस्तो सँगै काम गर्दै हुनुहुन्छ। सो
होइन होइन त्यहाँ त घट होइन, कसको नाम लिउँ भनेर। यसपछि ल निरुता दिदीको गरिदेऊ न त।
दादी ए तपाईँले किन हाँस्छ मैले अहिले बुझेँ कि।
मैले पनि बुझाँ।
हो हो होला। जाडो नक्कली कति हाँसे कि बाबु राजा। ए त बस मामुको भयो। एकछिन एकछिन यस्तो गर्नुहुन्छ। अब जस्तो कोही भेट्नु भएन, अब जस्तो किचनको दाइ या भनौँ, अब हामीलाई दाइ खाना लिएर आइदिनुहोस् न ल भन्छौँ नि त उहाँ, बाबु यहाँ आऊ राजा एकचोटि यहाँ आऊ बाबु, बाबु के छ आज खानामा? आलु तारेको, आलु तारेको पुष्पा भाइ डल्ले खुर्सानी आलु तारेको।
डल्ले खुर्सानी
आँचल के खान्छौ तिमी? एकदम मिठो पिरो गरेर ल्याउनु है बाबु राजा, चाँडै लिएर आऊ है बाबु। ल कुरा गरौँ, नक्कली बात गरौँ, यस्तै यस्तै गर्नुहुन्छ।
बात गरौँ, कुरा गरौँ भने बात गरौँ।
वा कस्तो ठ्याक्कै गर्ने। अब आँचलले पनि दिनु पऱ्यो पुष्पजीलाई।
यस
यस फाइनली पुष्पजी
ए मैले त आउँदैन नि त अनि त्यस्तो caricature.
तपाईँले आउनुहुन्छ।
every one can try. मैले पनि ट्राई गरेको हो, त्यो कति हदसम्म मिल्छ होइन, त्यो कति हदसम्म मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ।
मैले एउटा गरिसकेँ होइन त उसको। ल दुईवटा।
तर ओके म दिन्छु है त तिनवटा नआएको। सुरुमा त मेरो बेस्ट फ्रेन्ड पलजीको गर्नु दिनुहोस्।
आँचल,
पन्से पलजी।
तिमी आजभोलि किन जहिले पनि त्यो पुष्पसँग लपक्कै भएर इन्टरभ्यू दिन्छ गरेर किन भयो,
त्यसो त पलजी मलाई के भन्दिनँ भन मान्छे। अनि पलजी अनि के त अनि मेरो फिल्मको हिरो अनि पुष्पजी हो, अनि कसरी त अनि के गर्ने त?
किन गरे? अनि जहिले पनि मलाई नै समेट्नुपर्छ।
अब तपाईँको क्वेसन गर्नुहुन्छ अनि सबै मिडियाहरूले, अनि मैले के गर्ने त?
मैले तिम्रो बारेमा केही बोलेको छु?
हजुर त बोल्दै बोल्छिनँ, सोद्धाखेरि पनि नबोलेको नि अय्या रिस पोख्दा के।
अनि
अर्को दयाङ दाईको गाह्रो गाह्रो तिम्रो।
कस्तो भन्छ दया दाईको
त दाइको सजिलो पनि
दया दाईको एकदम सजिलो छ यदि टेक्निक लाउने हो भने।
के थियो? लुटमा थियो, तर साँच्चीकै के थियो सिग्नेचर भन त?
अनि दया दाईको के गर्नु, चुप लाएर बस्नु प्रश्न सोध्दा।
ए अँ त्यो उवाला के अरे त्यो डायलग थियो नि, के छिटो भन न, ढिलो भयो।
कबड्डी
अँ कबड्डीको डायलग थियो के अरे?
ओ सोल्टिन चिटिक्क परेर कता हो,
अँ कता?
कता हो
अनि त्यसपछि
बाटै बाटो देखेनौ? हौ बस पुऱ्याइदिन्छु। परेको छैन।
त्यसपछिको के त्यसपछि
कानमा हालेर होइन
खुट्टा भए जुत्ता कति
अनि के अरे
बरु मलाई गर्न लाग्यो होइन, त्यसपछि दुइटै
होइन त्यो उ थियो नि सुरु सुरु
मन परेको खुट्टा नत्र त खाली खुट्टा हो होला।
होइन त्यो सुरु सुरु हिँड्न त भन्ने होला क्या, जान त।
के त अब
अनि
अझ भन्नु न त, ल भन्नु तपाईँको इम्प्रोभाइज गरेर अब दाइलाई
तपाईँ जुन आउँछ
त्यो डायलगै बिर्सेँ म।
डायलग होइन कि दया दाईले के गर्नुहुन्छ अफ the record पनि
तेरो खुट्टा काँधमा हालेर हिँड्न त भने के के सम्झिँदैन, त्यही हो, तेरो खुट्टा काँधमा हालेर हिँड्न।
त्यही हो कि कता हो सोल्टिन चिटिक्क परेर
को छ हो सोल्टिनी, कतातिर लाग्यो कि? छोड्दैन त, अनि मिक्स भएर आइसक्यो, चेन्ज भएर।
बाटै बाटो देखेनौ?
औ हिँड, पुऱ्याइदिन्छु म।
परेको छैन, मेरो खुट्टा छैन र।
तेरो खुट्टा काँधमा हालेर हिँड्न त नकचरी।
त्यो चाहिँ एड हो है फेरि।
लास्ट वान अब
ओके अनमोलजी
अनमोलको, ओहो अनमोलको ए मेरो हजुर तिनको के ट्रेलर थियो नि,
भैँस लाग्यो
अँ त्यही सम्झिरहेको थिएँ। के हो त्यो चाहिँ?
ल
ए ए ऊ मभन्दा अगाडि क्यारेक्टरमा आइसकेको रहेछ नि त।
तपाईँलाई हेल्प गरिदिएको नि।
ल ल गर ल। ओहो के हो बैस लागेछ।
यो चाहिँ बरु अलिकति मिल्न आयो।
यो चाहिँ मिल्ला जस्तो लाग्यो। ओके, सो यो छँदैछ क्यारिकेचरको आफ्नो ठाउँमा चाहिँ, किनभने नर्मल क्यारिकेचर एकदमै धेरै तपाईँहरूले हामीले हेर्न पाइरहेको छ, दर्शक यसमा पनि एकदम इन्जोय गर्नुहुन्छ, कमेन्ट्सहरू हेर्छु ओहो यसको क्यारिकेचर त्यसको क्यारिकेचर भनेर होइन। सो यो कारण पनि अलिकति रमाइलो हुन्छ। र अब चाहिँ तपाईँहरू सुटिङमा पनि सँगै हुनुहुन्छ, प्रमोसनमा सँगै भइराख्नु भएको छ, रिलिज आउनु लागिसक्यो। अब अलिकति तपाईँहरू एकअर्काको बानी म यहाँ अलिकति सोध्नेछु, को कस्तो भनेर चाहिँ तपाईँले भन्नुपर्ने छ है त। सो बदमासको एकदमै
बदमासको एकदमै के? ए बदमास को एकदमै भने त
बदमास, त्यस्तो कुनै बदमासी चाहिँ याद छ? रिसेन्टलीको बदमासी अघि
रिसेन्टली बदमास के छ?
बदमासीमा आयो भने चाहिँ म उहाँको फोन लिएर भागिदिन्छु अनि सब हेरिदिन्छु।
अँ एकदम बदमास कहीँ अँ एकदम।
के रहेछ फोन एउटा सानो फोन।
फेरि फेरि उसलाई यो पनि थाहा रहेछ म एकदम बदमास छु, म यो काम चाहिँ बदमासी गरिरहेको छु भन्ने। कस्तो यसो कहिलेकाहीँ यत्तिकै मोबाइल चलाइरहनु ट्याप्पै समातेर भागिहाल्छ क्या एकदमै।
कति ज्ञानी हेर्नु।
ए आँचल पख न पख भन्छु, होइन ऊ दौडिरह, ए आँचल पख न एकचोटि, होइन कि केही छैन भन्छु, होइन ऊ दौडिरहेछ क्या।
ओके, फेरि हेर्नु पनि हुन्छ,
त्यो चाहिँ हेर्दिनँ किनकि म खालि तर्साउने मात्र हो, हेर्दैन चाहिँ हेर्दिनँ।
हेर्न त हेर्दैन तर लिइहाल्ने, तर के थाहा हेरेको पो छ कि
रमेश छैन
त्यस्तो केही त छैन नि फोनमा?
छैन। फोनमा त के फोनमा त अब त्यही कल लग हुन्छ अनि मेसेजहरू हुन्छ, त्यति त हो
छैन छैन, नत्र मैले देखिहाल्थेँ नि।
ओके, फोरीको दुईजना
नि।
फोहोरी त कोही नै, म चाहिँ छैन।
फोन दुवैजना छैन,
छैन। सफा गर्नेको एकदम सफा गरिराख्नु पर्ने, सानो सानो कुराहरू टक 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 मिलाइराख्नु पर्ने,
त्यो पनि दुवैजना छैन।
त्यो पनि दुवैजनामा छैन, छैन त्यो पनि।
सबमा त त्यस्तो निट एन्ड क्लिन पनि होइन, मतलब हुन्छ नि टाइडी टाइडी एउटा हुन्छ, त्यो चाहिँ छैन।
झगडा गरिराख्नेको सानो सानो कुरामा झगडा गर्ने।
त्यसमा त केटीहरू नै अगाडि हुन्छन् अलि।
मै हो
रिसेन्टली कुनै त्यस्तो झगडा याद छ?
अघि भर्खर
उसको आफ्नै फोनमा झगडा
अनि तपाईँहरू दुईजना बिचमा चाहिँ
हाम्रो हाम्रो त त्यसो झगडै परेन है कहिले पनि, तर कचर कचर चाहिँ परिरहन्छ त्यो हुन्छ नि, ह्या पुष्प दाइ के गर्यो,
दुईजनाको बिचमा चाहिँ ए एकचोटिको झगडा थियो नि, मैले तिमीलाई लिएर जान्छु भन्दाखेरि बाइकमा, तिमीले म जान्न आज भनेर बसेको थियौ नि,
कुन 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 लिएर जाने? ए अँ यस्तो रिस उठेको नि हो, के भयो त्यति बेला?
के भएको थियो साँच्चै?
मैले खै बाइकमा पुष्पजी मलाई लानु लानु भनिरहेको थिएँ, अनि पुष्पजी चाहिँ उहाँ अलिक स्लो हुनुहुन्छ कि जस्तो होइन, काम गर्दाखेरि चाहिँ मैले भने नि अलिकति अलिकति मतलब स्लो एज इन आरामले कि होइन, म चाहिँ एकदम हतार हुन्छ नि मलाई। अनि पुष्पजी मलाई बाइकमा पुऱ्याइदिनु है मलाई, किनभने त्यो सुटिङको भ्यानमा चाहिँ अलिक ढिलो हुन्छ नि त, किन सबै सामान प्याक गर्नुपर्छ नि, फेरि मलाई पुऱ्याइदिनु। पछि कोही ल्याङ गर्नु म जान्न तपाईँसँग।
एकैछिनमा त हिँड नि त अनि जाम भन्छ, जान्न म तपाईँसँग अरे के।
ओके, त्यो कुरा काट्ने अलिकति गसिप गरिराख्ने हुन्छ नि सानो सानो कुरामा, त्यस्तो त एकदम कुरा काट्ने भनेर कुरै काट्ने होइन, तर त्यस्तो त्यस्तो टाइपको हुन्छ नि।
आज खाना यस्तो मिठो भएन, आज यस्तो भएन, मेकअप यस्तो टाइपको गसिप टाइपको
त्यस्तो हामी दुइटैमा भएन है त्यो चाहिँ।
हामी दुइटै गर्दैनौँ।
भएन त्यस्तो?
हाम्रो आफ्नै त्यो टिम नै आफैमा इनफ थियो क्या कन्टेन्टहरू,
टिमको आफ्नै गफ, जस्तो म आफ्नै गफ गर्थेँ, आज के भयो थाहा छ मलाई।
आफ्नै कन्टेन्टहरू थुप्रै थियो।
ओके, अल्छीको एक्सप्रेसनले
यो चान्स त उसले छोडेन होला भन्ने मैले बुझिसकेको थिएँ।
ढिलो गर्नेको त्यस्तो कुनै त्यो ढिलाइ एकदमै
होइन, अल्छी चाहिँ इन the sense मलाई डिसिजन लिन चाहिँ टाइम लाग्छ, म क्विक डिसिजन चाहिँ लिन सक्दिनँ र डिसिजन लिइसकेपछि चाहिँ म पस्ताउने बानी चाहिँ छैन, म त्यसमा फुल्ली एक्सेप्ट गर्छु होइन।
टाइम लाग्छ के। तर त्यो राम्रो पनि होला।
अनि कतिपय ठाउँमा राम्रो पनि छ, कतिपय ठाउँमा अनि नराम्रो पनि छ क्या त्यसको। अनि सेकेन्ड के थियो, अल्छी ढिलो ढिलो कहिलेकाहीँ एकदम पङ्क्चुअल टाइममा नै गरौँ भन्दा भन्दै कहिलेकाहीँ अलि ढिलो हुन्छ,
ढिलो गर्ने ढिलो। ओके, सो आँचलले एकदमै वेट गर्नु परेको, टेकमा पनि सुटिङमा पनि वेट गर्नु परेको त्यस्तो छैन?
बिग्रिन्छ नि। छैन, सुटिङमा त छैन।
मेरो कारणले छैन।
धेरै टेक खानेको दुईजनामा यताको एक्सप्रेसनले
दुईटामा अब त्यो सिनमा
कोही पनि थिएन,
चाहिँ कोही थिएन, गीतमा चाहिँ मैले खाएको थिएँ त्यो मुला समात्नेवाला स्टेपमा चाहिँ।
यस्तो केटा जिस्काउने केटी जिस्काउनेमा चाहिँ कोमाई यस्तो जिस्काइराख्ने हुन्छ नि।
दुवै नै।
ए
तर म अब किरण अङ्कलहरूसँग चाहिँ म आफै कोटा कोटा जिस्काइदिन्छु किरण अङ्कल बस्छु मामुहरूलाई, सो त्यति बेला चाहिँ मै होला।
ओके, नक्कल गर्नेमा त दुवैजना अगाडि अझ
ऊ कहाँ, म त केही पनि होइन, उसले क्यारिकेचर
त्यो किन त्यो फेस हेरेर थाहा क्या, त्यो एकदम नमन परेको चिज जस्तो।
ऊ भनेको होइन, क्यारिकेचरमा ऊ नै छ
नै हो भनेर, किनभने त्यो क्यारिकेचर हामीले हेरिसक्यौँ होइन।
र फेरि त्यति चाहिँ आउँदैन क्यारिकेचर चाहिँ
मोबाइलमा एकदम धेरै बिजीको दुईजना,
होइन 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 होइन, ल भन्नु, फोन अहिले कोसँग कसको साथमा छ र मेरो फोन कहाँ छ?
दुइटै ल।
ब्यागमा छ। अब हामी अनुमान आफै लगाउँ।
अब तिमीहरूको पो ब्याग हुन्छ त, अनि हाम्रो खल्तीमा राखेर बस्नु गाह्रो हुन्छ नि, त्यही भएर यहाँ राखेको।
माया प्रेमको कुरा गरिराख्ने, लभको कुरा गरिराख्ने।
दुवै नै कि मलाई
के भयो, उता हेरिरहेको थिएँ म।
म होइन, म कहिले गर्छु माया प्रेमको तपाईँ खत्तम।
ओके, सबै कुराको अपडेट भइराख्ने हुन्छ नि, आज के भइरहेछ न्युज, कुन फिल्म लागिरहेछ, के भइरहेछ, किनकि सुटमा अब थाहा पनि भएर आउँदैन होइन। सो अब समसामयिक विषयहरू सब देशमा यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर त्यस्तो अपडेट भइराख्नेको दुईजनामा
दुवै होला, दुइटै हो।
दुइटै होला त्यो चाहिँ फेरि हाम्रो रिलेटेड नै हुन्छ नि त, चासो रहिरहन्छ।
त्यस्तो कुरा हुन्थ्यो कि धेरै?
चासोको विषय नै भइरहन्छ।
ओके, कन्ट्रोभर्सीको बारेमा चाहिँ कतिको कुरा हुन्थ्यो दुईजना?
हुन्छ, आज यस्तो भयो नि, आज त्यो यस्तो न्युज आएछ नि, यसले यस्तो स्टेटस राखेछ नि आज, हा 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 भन्ने।
ओके, जोक्सको गरिराख्ने
मै
तपाईँ हो?
ऊ र ममा मात्रै हो नि, ऊ नै हो बढी
म
यता कस्तो थाकेको जस्तो पनि अब किन पीडित भयो तपाईँ?
होइन। म
मेरो जोक्सले।
होइन, हामीहरू कन्टिन्युस सुटिङ गर्दाखेरि पनि अनि कतिपय ठाउँमा म अब एकदमै ऊ चाहिँ अब सबैसँग भिजेको छ नि त टिममा चाहिँ, ऊ चाहिँ ओपनली भन्नाले साइलेन्स भएर बस्न नसक्ने के, उही उता गएको छ फेरि एकैछिनमा उता पुगेको छ, फेरि एकैछिनमा उता पुगेको छ, अनि त्यस्तो टाइपको नेचर एक्टिभ गराइराख्ने सबैलाई, त्यो राम्रो बानी हो उसको।
उहाँको के छ त्यस्तो राम्रो बानी
उहाँको राम्रो बानी मलाई लागेको छ एक्टर्सहरू सेल्फी होइन, सेल्फिस हुन्छ नि, उहाँ चाहिँ हुन्न सेल्फिस चाहिँ।
बनाएर बस्ने?
मेरो अनुहार मात्र आओस् या अब किनभने पिङ्की र राहुको क्यारेक्टर चाहिँ दुईजना सँगै छ कि सिन्सहरूमा प्रायः म नभएको सिन दुई तिनवटा तपाईँको बडी होला है, होइन एउटा दुइटा बडी चाहिँ तपाईँ त्यो अब भन्न लाग्यो कि म कता भनेर, एक दुईवटा बडी छ न तपाईँ सँगै हो, सँगै हुँदाखेरि म हाबी हुँ, सँगै हुँदा पनि पाएको रोल जतिमा पनि मै हाबी हुँ भन्ने एउटा कलाकारको एउटा अलिकति सेल्फिसनेस हुन्छ, त्यो चाहिँ उहाँमा छैन।
छैन होला त्यो पनि, रातिको मात्रै।
पिङ्की म यो बोल्दाखेरि तिमी काउन्टर चाहिँ देऊ है, तिमी पनि ठ्याक्क काउन्टर दियो भने ब्यालेन्स हुन्छ हाम्रो क्यारेक्टर भन्ने चाहिँ उहाँको हुन्छ।
ओके, सो अलिकति हामी राहु र पिङ्कीको हेर्नेछौँ, अनि त्यसपछि अलमोस्ट हामी बिदा पनि माग्नेछौँ होइन। सो किनभने मुभीको बारेमा हामीलाई अलिअलि जानकारी भइहाल्यो, त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। थोरै अलिकति राहु र पिङ्की अलिक अपोजिट बनेर अपोजिट बन्नु पर्ला जस्तो छ कि के हो?
राहु र पिङ्की अपोजिट
फेरि अर्को क्यारिकेचर
होइन, हो क्या, राहु राहु बन्छ म
राहु राहु पिङ्की अनि अलिकति के मजाको होस् है।
ल, नटखट झट्कन
होइन, यसरी भिडियो क्यारेक्टर हो के
के भयो अहिले रियाक्सनमा तोर्सिनु भयो नि त उहाँ।
फिल्म, यो त टिजर हो फिल्मको।
के भयो
मलाई एक्लो छोड मारिदिनु, मैले जाने छ म त। के हो, कसको फोन, कसको फोन भन।
ड्याडी? पिङ्की पनि जाने अरे नि त फेरि, तिमीलाई त नलाने अरे मलाई।
एक्लै छौ।
ड्याडी उसलाई पनि लगाऊँ न, नै हुँदै हुँदैन अरे।
यस्तै छ।
अमेरिकाको लागि यो सब अराई महिना।
क्या मिल्यो क्या फेरि, हामीले सबै इम्प्रोभाइज हो यो।
ओके, इम्प्रोभाइज भए पनि फिल्ममा भए पनि एकदम ए क्यारेक्टर भए चाहिँ पक्कै पनि एकदमै रमाइलो हुनेछ होइन,
यस्तो टाइपको चाहिँ हो, यस्तै
यस्तै
एकदम रमाइलो हुनेवाला छ। र अहिले त एन्टिबायोटिक पनि आएको छ तपाईँहरूको नयाँ गीत, कस्तो लाग्यो एन्टिबायोटिक?
एन्टिबायोटिक खाउला, म यो गरिदिन्छु नि डिटो, तर अब म उठेर अहिले अफ the record देखाउँला यो चाहिँ होइन।
एन्टिबायोटिक अफ the record अहिले देखाइदेऊ न त।
होइन, अब उठ्नुपर्छ त्यसको लागि अलिकति।
बसेरै।
एन्टिबायोटिक खाउला एन्टिबायोटिक। मैले यो प्रियङ्का दिदीको जुन अब सुटिङमा हामी पनि थियौँ नि त चितवनमा, उहाँहरू चाहिँ हुनुहुन्न थियो सायदै, तपाईँ भोलिपल्ट आउनुभयो।
थिएँ नि, किन थिएन, अर्को दिनमा चाहिँ
अनि जस्तो प्रियङ्का दिदीले गरिरहँदाखेरि म बिहाइन्ड the scene त्यही गरेर बस्थेँ कि, अनि प्रियङ्का दिदीको म गरिदिन्छु, अनि उता प्रियङ्का दिदीको हुन्थ्यो, यतापट्टि मेरो म प्रियङ्का दिदी भनेर गरेर आउँथेँ कि। सो त्यो
ओके सर, एकदम त्यो गीत पनि रमाइलो छ होइन,
तपाईँ हाँस्दै भन्नु,
रमाइलो लाग्यो मलाई पनि। अब त्यो मलाई अरू स्पेसली त्यो एउटा सिनमा चाहिँ मैले हेरेको थिएँ, त्यसमा फर्सी अनि के के लागेको थियो अनि मैले त्यो बुझिनँ, तर बार्बिक्यू होइन त्यो थियो अनि
बार्बेक्यूमा
नबुझ्नुहोस्,
मलाई त्यो कारणले मलाई एकदम हाँस उठ्यो, त्यो सम्झिने बित्तिकै म त्यही याद आउँछ होइन। सो दाल भात तरकारीको दुईवटा गीत आइसकेको छ र ट्रेलर पनि आइसकेको छ। त्यो ट्रेलरमा त तपाईँलाई त हामीले केटी पनि बनाइदिएको छौँ, केही त ट्विस्ट त छैन नि, के डबल पार्ट छैन नि?
हुनसक्छ,
डबल पार्ट भन्दा नि हाम्रो त्यो एउटा बदमासीको कारणले चाहिँ
नभन्नु न,
कस्तो खालको बदमास।
सिचुएसन त्यस्तो आयो,
त्यो भएर भन्नुहुन्छ फेरि। कानमा के थियो भने स्क्रिप्टमा
अनि त्यो सिचुएसन त्यस्तो थियो त्यतिखेर।
ओके, त्यसले गर्दा अलिकति केही ट्विस्ट छ कि भनेर हामीले चाहिँ एक्सपेक्ट गरेको छ, पक्कै ट्विस्ट होला। र thank you
त्यस्तो धेरै चाहिँ एक्सपेक्ट नगर्नुहोस्, ठिकैको छ फेरि।
ठिक्कको ट्विस्ट छ। Okay, thank you so much दुवैजनालाई। र जानुभन्दा अगाडि पूर्व हामीले एउटा मैले झन्डै पूर्व पश्चिम रेल भन्नु लागेको थिएँ होइन, त्यो मलाई त्यो भिजिट भिसा अलिकति सुन्छ भन्ने भएको छ है।
भिजिट भिसा,
1 2 3 go.
Visit भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
Visit भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ओके, सो उड्ने दिन वैशाख 20।
वैशाख 20।
के छ अन्त्यमा?
अन्त्यमा वैशाख 20 सिनेपार्टी होइन, भनिदिएको सिनेपार्टी।
जय दाल भात तरकारी।
Thank you so much दुवैजना।
हस्, thank you.
हस्, thank you, thank you.